सरकारसँग वार्ता गर्नका लागि दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 3 सदस्यीय समिति गठन गरेको छ, जसमा महाअभियानका केन्द्रीय सचिव प्रेमदीप लिम्बुलाई वार्ता समिति संयोजकको जिम्मेवारी दिएको छ। त्यसैगरी सदस्यहरूमा देवी प्रसाद संग्रौला र प्रेम थापा मगर छन्। महाअभियानका अध्यक्ष प्रसाईले सोमबार एक विज्ञप्ति निकाल्दै वार्ता समिति गठन गरिएको बारे जानकारी गराएका छन्। आइतबार मात्रै सरकारले आगामी 2 पुसमा हुने छलफलका लागि वार्ता टोलीको नाम टुङ्गो लगाएर पठाउन भन्दै महाअभियानलाई पत्राचार गरेको थियो। त्यसपछि वार्ता टोली टुङ्गो लगाइएको प्रसाईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रसाई समूहले यसअघि विभिन्न 27 बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। ती विषयमध्ये तत्कालै सम्बोधन गर्न सकिने विषय तथा मागहरूको सम्बन्धमा वार्ता गर्नका लागि संचार मन्त्री जगदीश खरेलको संयोजकत्वमा आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको छ। यसअघि नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईसँग प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल सहितले छलफल गरेका थिए। प्रधानमन्त्री कार्कीको निर्देशनमा समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरूमा छलफलका लागि प्रसाईलाई आज वार्तामा बोलाइएको थियो। प्रसाई समूहले गत मंसिर 6 देखि नै राख्दै आएका मागहरूको पूर्ण कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराएको थियो। सोही भेटमा पुस 2 गते दोस्रो चरणको वार्ता गर्ने सहमति भएको थियो। प्रसाईले आफूले अघि सारेका मागबारे बुँदागत रूपमा प्रस्तुति दिएका थिए। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएकी थिइन्। सो क्रममा प्रसाईले सरकारबाट आफ्नो माग पूरा भएको खण्डमा सरकारका लागि छाती थाप्न तयार रहेको बताएका थिए। उनले माग पूरा नभए जनविद्रोह गर्ने चेतावनी दिँदै आएका छन्। उनले उठाएका मागहरू संविधान प्रतिकूल हुने किसिमका छन्। उनले हिन्दू राष्ट्र राज संस्थाका लागि जनमत संग्रह गर्न माग गरेका छन्। सरकारले भने उनका मागहरूको अध्ययनका लागि समय माग गरेको छ। सरकारले आज मात्रै विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा संचार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। यस्तै सरकारले 200 र 500 दरका भारतीय रुपैयाँ नेपालमा चलाउन अनुमति दिएको छ। मन्त्री परिषदको बैठकले सन् 2016 नोभेम्बरदेखि निष्कासन भएका भारु 200 तथा 500 दरका नोट नेपाल ल्याउन तथा भारत लैजान खुला गरेको हो। दुवै देशका नागरिकले प्रति व्यक्ति 25,000 सम्म ल्याउन तथा लैजान पाउनेछन्। यसअघि भारतीय रुपैयाँ 100 का नोट मात्रै बोक्न सरकारले अनुमति दिएको थियो। यस्तै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यमा प्राध्यापक डाक्टर सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आयोगको उपाध्यक्षमा प्रकाश कुमार श्रेष्ठ र सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। यस्तै प्रचलित कानूनमा व्यवस्था भए बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने पनि निर्णय भएको मन्त्री खरेलले जानकारी दिए।